डडेल्धुराका केही युवाहरू च्याउखेतिवाट राम्रो आम्दानी गरिरहेका छन्। गन्यापधुरा गाउँपालिकाको वडा नम्बर 1 भातकाँडामा जमिन भाडामा लिई खेमराज जोशीले स्थानीय युवाहरूसँगको साझेदारीमा च्याउखेती सुरु गरेका हुन्। यस्तै गन्यापधुरा गाउँपालिका 2 बडालमा जमिन भाडामा लिई हिरा भण्डारीले पनि स्थानीय युवाहरूसँगको साझेदारीमा च्याउखेती सुरु गरेका छन्। च्याउखेतिवाट यी युवाहरू अहिले मासिक 1 देखि 2 लाख रुपियाँसम्म आम्दानी गर्न सफल छन्। विदेश जानको लागि राजधानी बनाई ठिक्क परेका युवाहरू आजभोलि च्याउखेतीमा नै रमाउन थालेका छन् र उनीहरूले विदेशको भन्दा पनि बढी आम्दानी गर्न थालेका छन्।
जान तयारीमा काठमाडौँ पुगेँ, पासपोर्ट सहित लगाएँ। त्यसपछि त्यहाँ मैले काम पाएँ च्याउमा। त्यो काम गर्दा यो काम सिकियो, त्यसपछि सजिलो पनि व्यवसाय भयो, धेरै लगानी पनि चाहिँदैन।
एक दिनमा यहाँ 50-60 किलो त दैनिक जान्छ नै, कहिले एक कुइन्टलसम्म, एक कुइन्टल क्रस पनि मैले बेचिरहेको छु डडेल्धुरामा मात्रै। अस्ति पाटनतिर पनि पठाएँ, 8-10 केजी पाटनबाट अर्डर आएको थियो होइन। अब त्यो उत्पादन गरिरहेको छु। अब बजार खासै त्यस्तो सन्तोषजनक पनि छैन। अब धनगढीतिर यताउता त कट्छ च्याउ, अतरिया धनगढीतिर। केही सहयोग यताउता भयो भने म दुईवटा टहरा अझै थप्ने उसमा छु। अहिले मैले 1200 बल राखिरहेको छु, दुईवटा टहरा बनाएको छु, एउटामा 600 छ, यसमा 600 अर्कोमा छ, 1200 छ। अब एउटाको भर्खरै पहिलो लट सकिरहेछ होइन, भोलि पर्सिदेखि तल्लो टहरा सुरु भइरहेछ।
चारवटा टनेलमा 1600 ब्लकमा लगाइएको च्याउबाट दैनिक 1 क्विन्टल भन्दा बढी च्याउ उत्पादन गरी बिक्री हुने गरेको छ। अहिले कन्ने च्याउको उत्पादनमा लागि परेका युवाहरू बिस्तारै गोब्रे च्याउको पनि उत्पादन गर्ने योजनामा छन्। उत्पादन हुने सबै जातका च्याउहरू डडेल्धुरा सदरमुकामसहित अन्य बजारमा सहजै बिक्री हुने गरेको छ। युवाहरूको मेहनत देखेर आर्थिक तथा प्राविधिक सहयोग गर्ने गन्यापधुरा गाउँपालिकाका अध्यक्ष नवलबहादुर मल्लले बताए। युवाहरूको लागि गुरु योजना बनाई अगाडि बढ्ने योजनामा छ गाउँपालिका।
गन्यापधुरा गाउँपालिकामा हामीले युवाहरूलाई, बेरोजगार युवाहरूलाई समेट्ने उद्देश्यले हामीले त्यहाँ कृषि फर्मको स्थापना गरेका छौँ, जसमा 10-12 जना युवाहरूले प्रत्यक्ष रोजगारी पाएको अवस्था छ भने 25-30 वटा युवाहरूले आंशिक रूपमा रोजगारी पाएको अवस्था छ। त्यस्तै गरेर विदेश कतार जान खोजेका 2 जना युवाहरूले निजी च्याउ फर्म उत्पादन गरेका छन् भने हाम्रो गाउँपालिकाको तर्फबाट एउटा कृषि फार्मको स्थापना गरेका छौँ। त्यहाँ बहुउद्देश्य कृषि, भैँसी पालन, गाई पालन, बाख्रा पालन, कुखुरा पालन अनि च्याउ खेती अनि फलफुल र तरकारी खेती।
च्याउखेतीमा सक्रिय युवाहरूको सिको र मेहनत गर्न सके पैसा कमाउन विदेश नै हाम फाल्न पर्छ, स्वदेशमा सम्भावनाको बाटाहरू सबै सकिए भन्दै पासपोर्ट बनाउन मरिहत्ते गर्ने युवाहरूको सङ्ख्यामा केही कमी पो आउने थियो कि? अर्नीको टेलिभिजनका लागि डडेल्धुराबाट विकास चैरीको रिपोर्ट।